आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला लिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नजिक गएर अघिपछि हिँड्न लागे। नवराजा पनि उहाँ पुगेर एउटा
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
पाटीमा बसिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराजा ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के? यस देशमा कुनै क्षत्रिय छैन र ब्राह्मणलाई अभिषेक गरियो कस्तो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयौ। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो छ पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणले अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश गरे भइरहेको हात्तीले नवराजालाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहर
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजालाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भइसकेको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराजा भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नलिई पहिले अरूले अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरमा बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनीलाई चाँडै लिन पठाओ। यति नवराजाले भनेपछि मन्त्रीहरूले
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
मै जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाएको हो र म आएँ। यो वस्त्रालङ्कार पालकी पनि ल्याएको छु,
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
यो पहिरी चाँडै सवारी अवश्य। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरमा नारीहरूले थाहा पाए, हेर्न भनेर दौडेर निस्किँदा कसैका कपालको केसा फुलेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान लागेको भात छाडी कसैले हतपताउँदै निस्के। पालकीमा बसेर फौज जस्तो भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काकै ढिकी जाँतो गरी धागो कातेर
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजाले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक गरिदिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद गर्दै दरबार जाँदा भए।
फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजाले
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीहरू अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रजनहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीहरूलाई डाकी, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रै आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीहरूले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्तो पठाउन लगाए, सामग्री पनि तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजाका साथीहरूलाई डाक्न पठाए। चन्द्रवतीलाई लिन डोलीहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर र कसैले ऊ त्यही भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रवतीले सुनेर झ्यालबाट हेरी को हौ,
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
कहाँबाट आएका भनी सोधिन्। अनि डोलीहरूले भने, हामी नवराजा राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रवतीले फेरि सोधिन्, हे डोले हो, नवराजा राजा भनी आश्चर्यको कुरा भन्यो, नवराजा कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलीहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजालाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रवती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रवती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै आओ, ढिलो नगर्नुहोस्। हजुरका मातापितालाई पनि आजको महिना दिनभित्रै आइपुग्ने गरी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरहरूले नै भनिदिनु पर्यो। यति भन्न साथ माथि गएर आफ्ना मातापितालाई नवराजा राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाइएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराजा, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिरा, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छरछिमेकीहरूसित पनि बिदा लिई लावण्य देशमा जान हिँडे भनेर हिँडिन्। अनि लोकहरूमा परस्पर कुरा गर्न लागे, हे चन्द्रावती सासूलाई छाडेर माइत बसेकी थिई, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसी पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पहरूले शोभायमान एवं मधुरकर भ्रमर कोइल मयूर आदिका शब्दहरूले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, यहाँ पर केही पाए खाएर आउने छौँ, हजुर एकछिन यही विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूले नजिक पुगेर तिनीहरूले को हौ, कहाँबाट आयो, कुन देवताको पूजा गरेको भनी सोधे। त्यही डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनीहरूका यस्ता कुरा सुनेर त्यो व्रत हामीहरूलाई पनि गर्न हुन्छ कि हुँदैन भनी सोधेर अप्सराहरूले हुन्छ भनेपछि वरवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको स्वस्वर्गमा पूजा गराउनुहोस् भने तब अप्सराहरूले आफ्ना स्वस्वर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर र अप्सराहरूले डोलीहरूलाई भने, हे मनुष्य हो,
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा अरू उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप दुःख दरिद्र शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलीहरू फर्केर आए। चन्द्रवती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमा महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज ब्राह्मण निमन्त्रण चतुर्विंशोऽध्याय। श्री स्वस्थानी माता की जय।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।